आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल आषाढ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई सम्पूर्ण 12वटा राशिहरूको आषाढ महिना के कस्तो रहेको छ। नवग्रहहरूमध्ये ग्रहको राजा सूर्य ग्रहले आषाढ महिनामा राशि परिवर्तन गर्दा चारवटा राशिलाई विशेष सफलता मिल्नेवाला छ। तपाईको राशि कुन कुन रहेको छ र तपाईका मेषदेखि मीन राशि 12वटा राशिहरूका सम्पूर्ण चर्चा र परिचर्चा आज रहनेछ र अशुभ ग्रहबाट बच्नको लागि के गर्ने, कुन कुन कार्यहरूमा सफलता लिन सकिन्छ र आषाढ महिनामा के गर्दा राम्रो हुन्छ सम्पूर्ण जान्नको लागि यहाँले अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब भने ढिला नगरिकन यहाँहरूको माझमा सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। सबभन्दा पहिले हामी मेष राशिबाट चर्चा गर्छौँ। आदरणीय मेष राशिको व्यक्तित्वहरू तपाईको लागि आषाढ महिनामा ग्रहको राजा सूर्य तेस्रो भावमा गोचर गर्नुहुन्छ। तेस्रो भाव भन्ने बित्तिकै दाजुभाइ स्थानको भाव रहेको छ। पराक्रम र साहसको भावमा गएर जब सूर्यको गोचर रहन्छ तपाईको मेष राशि हुने व्यक्तिहरूको लागि आषाढ महिना शुभ र राम्रो अवस्था रहेको देखिन्छ। त्यसकारण भनिन्छ जति पनि तपाईको मेष राशिको व्यक्तित्व रहनुहुन्छ आषाढ महिनामा यहाँहरूले पूर्ण रूपमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, साहस पराक्रमद्वारा कर्ममा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढ्नेछ, नोकरी क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, विगतमा रोकिएका कामहरू बढ्नेछन्, दाजुभाइ दिदीबहिनी आफन्तको सहयोगले कामहरू बढ्नेछन् र विगतमा बाँकी रहेका कामलाई सम्पन्न गर्न सक्नुहुन्छ र एक किसिमको पराक्रम र नयाँ कामहरू बन्न सक्ने मेष राशिको लागि आषाढ महिना सुखद रहने देखिन्छ। वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशि हुने व्यक्तिहरूको लागि यहाँहरूको विशेष गरेर आम्दानी र खर्च दुईटै खालको अवस्था देखिन्छ। पैतृक सम्पत्तिको लगानीहरू गर्न सक्नुहुन्छ। आफूभित्र रहेको सञ्चित रकमहरू लगानी गरेर भोलिको दिन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ आषाढ महिनामा यहाँहरूको माझमा नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि केही लगानी लगाउनु पर्ने समय रहेको छ। भोलिको भरमा केही कामहरू बन्छन् भने केही बिग्रिनेवाला अवस्था पनि देखिन्छन्। त्यसकारण यो जुन आषाढ महिनामा वृष राशिहरूले के गर्नुहोला भन्दा आफन्तसँग कारोबार गर्दा, आर्थिक लेनदेन गर्दा विशेष सावधानी भएर अगाडि बढ्नुहोला। र आज यो जुन आषाढ महिनामा वृष राशिले लगानी लगाउँदा भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। त्यसैले तपाईँले सोच विचारहरू गरेर अगाडि बढ्नुभयो र कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था वृष राशिको लागि आषाढ महिनामा देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ आफ्नै राशिमा रहनुभएको सूर्य तपाईँको चाहिँ गोचरमा रहँदाखेरि मानहानि योग बनिरहेको छ। त्यसकारण तपाईँलाई यहाँ के छ भन्दाखेरि संयम भएर तपाईँ अगाडि बढ्नुभयो भने आफ्नो कार्यमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, सबैको साथ र सहयोगले अगाडि बढ्न सकिन्छ। अन्यथा तपाईँलाई अपमानित हुनुपर्ने हुन्छ, मानमा केही हानि नोक्सानीहरू हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण यहाँनिर हामी केही न केही सावधानी भएर अगाडि बढ्नुपर्ने मिथुन राशिको लागि देखिन्छ। यद्यपि बोलेर खाने ठाउँहरू, अध्ययन अध्यापनको क्षेत्रमा, ज्ञानको क्षेत्रमा, सामाजिक तथा राजनीतिक क्षेत्रमा केही हदसम्म पूर्ण सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा राम्रो रहनेछ। बोलीद्वारा अरूलाई चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ। आफ्नो कुरा राखेर केही कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नको लागि भने मिथुन राशि पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो हुनेछ र पार्टनरमा केही हदसम्म सफलता लिन सक्ने मिथुन राशि देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कर्कट राशिको व्यक्तित्वहरू आषाढ महिनामा केही खर्च वृद्धि हुन्छ कि भन्ने कुरा तपाईँको माझमा देखिन्छ। अनावश्यक खर्चबाट जोगिने प्रयासहरू गर्नुहोला। देश विदेश बाहिर जानेहरूको लागि कर्कट राशिको लागि सुखद र राम्रो रहेको छ। जति पनि तपाईँको कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँको लागि आषाढ महिना घरभन्दा बाहिर टाढा जानेहरूको लागि राम्रो रहेको छ। छरछिमेकी आफन्तमा केही मनमुटाव हुन सक्छ, आफन्तमा केही विवादका योगहरू बनिरहेका छन्।
अलिकति सावधानी रहनुपर्छ। अनावश्यक खर्चबाट जोगिनुहोला, अनावश्यक ठाउँमा लगानी नगर्नुहोला, पैसा चापटी नदिनुहोला, सामान हराउने डर छ, मनमा खिन्नता बढ्नेछ। कर्कट राशि हुने व्यक्तिहरूको लागि वैदेशिक क्षेत्र राम्रो भयो, घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुने भए। त्यसकारण जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ 2080 साल आषाढ महिनामा यहाँहरूको लागि गरिरहेको काममा राम्रो हुनेछ। नयाँ काम गर्दा सावधानी अपनाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सिंह राशिको व्यक्तित्वहरू, तपाईको लागि चाहिँ आषाढ महिना सुखद र राम्रो रहेको छ। भाग्यशाली राशिको रूपमा तपाई पर्नुहुन्छ। आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको समयमा केही मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आम्दानीका पाटाहरू प्रशस्त भेटिने छन्। धन मनगी कमाउन सक्नुहुन्छ। नोकरीमा पद र प्रतिष्ठा बढुवा, मान सम्मानका योगहरू रहनेछन्। राज्य पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नेतृत्व लिन सक्नुहुन्छ, सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आत्मबल बढ्नेछ र अवसर थुप्रै आउँछन्, ती अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने सिंह राशि 2080 साल आषाढ महिनामा पूर्ण रूपमा सफलता, उन्नति र प्रगति गर्न सक्ने अवस्था देखिन्छ। अब हामी सिंह राशिपछि कन्या राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ भाग्यले साथ दिने आषाढ महिनामा सुखद र राम्रो समय रहेको छ। कर्मस्थानको सूर्यले तपाईलाई केही न केही कर्मशील बनाउँछ। सरकारी जागिरीमा तपाईलाई प्रवेश गर्नेहरूको लागि राम्रो र शुभ रहनेछ। जागिरी नोकरीमा रहनेहरूको लागि पद र प्रतिष्ठा मान सम्मान तपाईको रहनेछ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। गरिरहेको कामलाई अगाडि बढाउँदा पनि पूर्ण सफलता प्राप्त गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। कर्ममा विश्वास गर्दै अगाडि बढ्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ आषाढ महिनामा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र विशेष गरेर विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता र यहाँहरूले चाहिँ पूर्ण रूपले उन्नति र प्रगति गर्न सक्ने अवस्था कन्या राशिको देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, तपाईको लागि आषाढ महिनामा अरूको लागि बढी समय दिनुपर्ने हुन्छ र तुला राशि हुने व्यक्तिहरूको लागि सामाजिक हितको क्षेत्रमा कामहरू बढ्नेछन् र विशेष गरेर गुरुजन अग्रज व्यक्तिसँग तपाईको भेटघाटहरू बढ्नेछ र आफन्त गुरुजन अग्रज व्यक्तिको जस्तो साथ र सहयोगहरू, पिताहरूको साथ र समर्थन, उहाँहरूको सल्लाह सुझावले अगाडि बढ्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आषाढ महिनामा निरन्तर गरिरहेको कामलाई अगाडि बढाउनुहोला र आफ्नो नियमित कामलाई निरन्तर रूपमा गर्नुहोला। अरूको लागि आजको दिनमा सेवाहरू गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई मान सम्मानहरू मिल्नेछन् र विशेष गरेर तपाईँको लागि चाहिँ यहाँहरू चाहिँ धर्म र संस्कारप्रति चाहिँ केही तपाईँको कार्यहरूमा अवरोधहरू उत्पन्न रहन सक्ने अवस्था रहन सक्लान्, तर पनि यहाँहरूको लागि भाग्य र कर्मले साथ दिने जति पनि तुला राशि हुनुहुन्छ 2080 साल आषाढ महिनामा सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ आषाढ महिना तपाईँको लागि मध्यम खालको देखिन्छ। चोटपटक समय सम्भावना, दुर्घटनाका योगहरू बनिरहेका छन्। गोप्य कुराहरू बाहिरिनेछन्। गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यहाँहरूको लागि नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यो समय भनेको तपाईँको पेट सम्बन्धी समस्याहरू, स्वास्थ्यमा बाधा अडचनहरू तपाईँलाई आउन सक्ने अवस्था देखिन्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। खोज अनुसन्धान नयाँ क्षेत्रमा तपाईँले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि चाहिँ गरिरहेको दैनिक क्रियाकलापमा सफलता हुनेछ। नयाँ काम गर्दा भने केही समय प्रतीक्षा गरेर अगाडि बढ्नुहोला। गुरुजन अन्य व्यक्तिहरूको साथ र समर्थन, उहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने वृश्चिक राशि 2080 साल आषाढ महिनामा पूर्ण रूपले सफलता, उन्नति र प्रगति गर्न सक्ने अवस्था देखिन्छ। धनु राशिको बारेमा चर्चा गर्छौँ। 2080 साल आषाढ महिनामा वैवाहिक जीवनमा केही उतार चढाव रहनेछ। प्रेममा तपाईँको राम्रो नराम्रो दुवै खालको उतार चढाव पर्न सक्ने देखिन्छ। व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नोकरीको क्षेत्रमा यहाँहरूको लागि शुभ र राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि छोटो दूरीको यात्राहरू भन्न सक्ने अवस्था देखिन्छ। यद्यपि यो जति पनि तपाईँको चाहिँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ, मान सम्मान अवश्य मिल्नेछ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, अध्ययनमा राम्रो प्रगति रहन सक्ने अवस्था देखिन्छ। गरिरहेको व्यापार व्यवसायको क्षेत्रमा कर्मशील जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि राम्रो हुन्छ। सहयोगीको साथ र सहयोगले लिएर कामहरू बनाउन सक्नुहुन्छ र विशेष गरेर धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो र शुभ रहनेछ। र धनुराशि 2080 साल असार महिनामा समग्र यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था, कार्यमा उन्नति र प्रगति गर्न सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मकर राशिको व्यक्तित्वहरू 2080 साल असार महिनामा शत्रुलाई ठाउँको ठाउँ तपाईँले परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्ने समय मकर राशिको लागि देखिन्छ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँको लागि चाहिँ मान सम्मान मिल्नेछन् र विशेष गरेर ससाना कामहरूलाई सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र विशेष गरेर यहाँहरूको लागि स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ 2080 साल असार महिनामा यहाँहरूको लागि सुखद अवस्था देखिन्छ र विशेष भनिन्छ यो दिनमा नयाँ काम, असार महिनामा नयाँ विचार, नयाँ सोचका साथ अगाडि बढ्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर यहाँहरूको लागि चाहिँ आँटे ताकेका कामहरू बन्नेछन्। अन्य व्यक्तिको चाहिँ तपाईँको चाहिँ साथभन्दा आफैले पनि केही आत्मबलका साथ अगाडि बढ्नुभयो भने तपाईँ मकर राशि पूर्ण रूपमा सफलता मिल्ने अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिको व्यक्तित्वहरू तपाईँको लागि कला साहित्य आदि क्षेत्रमा रुचि बढ्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा केही अल्छीपना बढ्नेछन्, तर पनि यहाँले पढाइमा राम्रै सफलता प्राप्त गर्न सक्नुहोला। जहाँसम्म रह्यो तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, विद्यार्थी भिसा, भाषा अध्ययन कुनै पनि माध्यमले बाहिर जानेहरूको लागि राम्रो रहेको छ। बौद्धिक क्षमता यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ र विशेष गरेर तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 साल असार महिनामा कुम्भ राशि व्यक्तिले अझै राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ भने अध्ययनलाई अगाडि बढाउनुहोला। त्यसै गरी यहाँहरूको लागि फलाम धातुजन्य कुनै पनि व्यापार व्यवसायमा हुनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, अगाडि बढ्ने प्रयासहरू गर्नुहोला। त्यसै गरी यहाँहरूको लागि अध्ययन अध्यापन, विद्यार्थी भिसा विदेश जानेहरूको लागि चाहिँ तपाईँको कुम्भ राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था यहाँ कुम्भ राशिको लागि देखिन्छ। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि 2080 साल असार महिनामा घरको कृषि क्षेत्रमा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ पार्टनरमा कामहरू नगर्नुहोला, नयाँ कामहरू गर्दा अलिकति सावधानी भएर अगाडि बढ्नुहोला। घर बाहिरभन्दा घरभित्रको कार्यलाई अगाडि बढाउनुहोला। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि कार्यमा उन्नति, प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने खालको अवस्था देखिन्छ। मातृपक्षको साथ र सहयोगले मीन राशि तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2080 साल असार महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता रहनेछ। जन्मेको ठाउँभन्दा बाहिरी कर्मबाट तपाईँ जति पनि मीन राशि हुनुहुन्छ पूर्ण सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिको हामी चर्चा गर्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने वाट्सएप अथवा भाइबरमा यहाँले सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ अथवा फोनहरू पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।